सर्वभूता गाव सर्वसुखप्रदा। यस सभाका सभा अध्यक्षज्यू, सनातन गौ संरक्षण अभियान युएईको संयोजकत्वमा हिन्दू जागरण नेपाल युएई, श्री वैष्णव परिषद युएई एवं सहृदयता अन्तर्राष्ट्रिय युएईको संयुक्त आयोजनामा र युएईमा रहेका सामाजिक संस्थाहरूको संयुक्त आयोजनामा गरेको यस लक्ष्मी पूजा कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका सङ्घ संस्था प्रमुखज्यूहरू, वैदिक सनातन प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, आध्यात्मिक गुरुहरू, पत्रकार बन्धुहरू र कार्यक्रम प्रस्तोतामा म खेमराज न्यौपाने यस संस्थाको सङ्गठन विभाग प्रमुखको तर्फबाट एकमुष्टमा सबैजनालाई जय गौमाता, जय सनातन। ढिलै भए पनि विजयादशमी एवं आजबाट सुरु भएको दीपावली, आउँदै गरेको छठ पर्व एवं नेपाल सम्बतको सम्पूर्ण नेपालीहरूमा मेरो व्यक्तिगत तथा संस्थागत सनातन गौ संरक्षण अभियान युएईको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आदरणीय महानुभावज्यूहरू, हामीले प्रवासमा बसेर पनि धर्म नभुलौँ, संस्कार नभुलौँ, जुन कुनामा रहे पनि नेपाल नभुलौँ भन्ने भनाइलाई आत्मसात गर्दै आफ्ना धर्म, संस्कृति, संस्कार, रीतिरिवाज, कुलमूल, परम्परा पद्धतिको जगेर्ना गर्दै लानुपर्छ भनेर वैदिक सनातन धर्म संस्कृति पद्धतिको शास्त्रीय मान्यता अनुसार 33 कोटी देवी देवताको निवास भएकी नेपालका हिमाल पहाड तराईमा रहेका कामधेनु वंशजका गाईहरूको संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले सन् 2022मा एउटा सानो संस्था युएईमा स्थापना भएको कुरा यहाँहरूलाई अवगत नै छ। सनातन गौ संरक्षण अभियान युएई नामक संस्था एउटा पिपलका बुट्टामुनि पार्कमा बसेर स्थापना भएको थियो। संस्थाको स्थापना गर्दा हामीले जुन लक्ष्य लिएका थियौँ त्यो लक्ष्य त्यो दिन पुरा हुनेछ जुन दिन हाम्रो संस्थाले गौ हिताय वसुधा हिताय भन्दै नेपालका गौशाला आत्मनिर्भर भई वसुधा पृथ्वी माताको रक्षणमा बलियो सम्बन्ध बनाउँछ। उक्त उद्देश्य प्राप्तिका लागि हामीले सन् 2022मा स्थापना भएदेखि हाम्रो वेद पुराण र अन्य वैदिक सनातन ग्रन्थहरूले महिमा गाएका गौको प्राय रूपमा भन्न सकिने विभिन्न व्रत पूजा र हरेक महिना भागवत नाम सङ्कीर्तन सत्सङ्गहरू हामीले गर्दै आएका छौँ। धर्म, संस्कार, संस्कृतिको जगेर्ना अनि गौमाताहरूको लागि र गुरुकुलको स्थायित्व उन्नतिका लागि भनेर धर्मप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूले दिनुभएको मुठी दानबाट हामीले केही गुरुकुल र गौशालाहरूमा सहयोग गरेका छौँ। गौको प्राय व्रत पूजाहरू भनिरहँदा अचम्म नमान्नुहोला। हामीले गरिने हरेक पूजामा पूजाका अगाडि पञ्चगव्य, बीचमा मधुपर्क, पूजाका हरेक चरणमा पञ्चामृत को प्रयोग गर्नुपर्ने हुन्छ र यो वैदिक सनातन शास्त्रीय विधानमा भएकाले यसलाई गौको प्राय भनेको हो। हाम्रा जन्मदेखि मृत्युसम्म 16 संस्कारहरूमा गौ सङ्कल्प नगरी कुनै कार्य पुरा हुँदैनन्। गौमाताको सेवा नै भागवत सेवा हो भन्ने बलियो आधार नै हामीले हाम्रा विभिन्न पूजा पद्धति तथा आध्यात्मिक कार्यक्रमहरूमा गौ सङ्कल्प बिना अधुरो हुने शास्त्रीय मान्यता नै हो। वैदिक सनातनी हिन्दू मात्रले गुरुकुल र गौ सेवा संरक्षणमा योगदान गरिने हुँदा त्यसबाट आध्यात्मिक, आधिभौतिक र आधिदैविक तापबाट बच्दै समाजलाई समेत बचाउने प्रयासमा लाग्नु पर्दछ। यति भन्दै हजुरहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा आर्थिक, भौतिक र नैतिक दान गर्नुभएकोमा सनातन गौ संरक्षण परिवार र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै आभार व्यक्त गर्दछु। हजुरहरू सबैमा गौमाताको कृपा बनिरहोस् भन्ने कामना पनि गर्दछु। जय गौमाता, जय सनातन। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।